आज चाहिँ म पकाउँदैछु भान्टा र क्याप्सिकम मिक्स गरेर। कस्तो हुने होला? यदि मलाई भोक लागिरहेको बेलामा घरमा नुडल्स छैन भने खानको लागि म पानी पिएर, सुतेर, मोबाइल हेरेर भोक लागेको बिर्सियोस् भनेर सुत्ने गर्छु क्या। त्यो लेभलको अल्छी मान्छे हो म। तर आज चाहिँ कहाँबाट जाँगर चल्यो चल्यो, कामबाट आउँदा बित्तिकै मोबाइल नहेरेर नसुतेर रोटी र तरकारी पकाउँदैछु साथीहरू। बिहान पनि 8:45 बजीसम्म सुतेर यही बनाना खाएर गयो काममा। अहिले पनि फेरि कामबाट आएर यही बनाना खाएर रोटी बनाउँदैछु। कति अल्छी हुनु पर्यो म त भगवान्। एउटा खान मन लाग्दैन, त्यही नि के गर्नु, खानु परिहाल्यो बाध्यताले, भोक लागिरहेको थियो नि त। यो बनानाको ठाउँमा करेन्ट नुडल अथवा बुलडक भए भए यति नाची नाची खान्थेँ मैले भन्ने कुरा मलाई मात्रै थाहा छ। तर अहिले भ्याइएको छ, मैले किनेको छैन, म किन्नेवाला पनि छैन भनेर भन्दैन। म भोलि नै गएर किन्ने हो, किनभने करेन्ट बुलडक घरमा नभयो भने त खानेकुरै केही नभए जस्तो लाग्छ। मैले चाहिँ अब पकाउन थालेँ। त्यसमा चाहिँ जिरा र ज्वानो प्याज राखेँ अनि तरकारी राखेँ। कस्तो होला, के मिठो होला जस्तो लागिरहेको थियो, त्यही भएर मैले मटर पनि त्यसमा मिक्स गरिदिएँ। खासमा भन्ने हो भने मलाई यो भान्टा पनि मनै पर्दैन, यो क्याप्सिकम पनि मन पर्दैन क्या तरकारी। मलाई मन पर्ने भने यो मटर मात्रै हो, मन नपर्ने तरकारी त्यही पनि अजिब कम्बो बनाएर पकाउँदैछु। त्यही भएर मलाई मिठो हुँदैन कि भन्ने डर लागेर मुटु यस्तो धेरै ढुकढुक गरेर मेरो मुटु मुखबाट निस्किन थालिसक्यो। त्यही भएर मैले चाहिँ कति धेरै खुर्सानी र अमिलो राखेँ। अब त अमिलो पिरो टक्क भयो भने त मिठो होला नि भनेर कति धेरै अमिलो र खुर्सानी राखेँ। नभन्दै साथीहरू, नभन्दै मैले एक्सपेक्ट गरेकै थिइनँ यति धेरै मिठो होला भन्ने। यस्तो धेरै मिठो, 10 अन 10 साथीहरू। मेरो हात त मान्नुपर्छ, मेरो हात त खाना पकाउनलाई बनेका हुन्।